नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम सँगसँगै बजेट पनि स्वीकृत गरिसकेको छ। अब नयाँ आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले के के नयाँ योजनाहरू ल्याउँदैछ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत। यहाँलाई स्वागत छ।
हजुर, नमस्ते।
आर्थिक वर्ष करिब करिब सकिन लागेको छ, नयाँ आर्थिक वर्षको हामी तयारी पनि गर्दैछौँ। योजना सार्वजनिक भइसकेको छ, बजेट पनि काठमाडौँ महानगरपालिकाले स्वीकृत गरिसकेको अवस्था छ। अब योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, नयाँ आर्थिक वर्षमा कस्ता खालका योजनाहरू चाहिँ अलिक फरक किसिमका आएका छन्?
यो काठमाडौँ महानगरपालिकाले विगतको यो 76-77 आर्थिक वर्षमा के कस्ता कामहरू गर्ने योजना थियो र त्यसको काम कति के कति हुन सक्यो भनेर सबभन्दा पहिले हामीले समीक्षाबाट सुरु गऱ्यौँ र त्यसबाट हेर्दाखेरि हामीले सोचेको अनुसार जति 100% हामीले अचिभ गर्न सकेका छैनौँ, त्यो हामी यसमा इमान्दार हुनैपर्छ। तर जे जति गर्न सक्यौँ त्यसको एउटा अभिलेख राख्ने प्रयास गऱ्यौँ र के कति कारणले हुन सकेन, के के कहाँनिर बाधा अडचन आयो भन्ने किसिमले खोतल्ने पनि केही हदसम्म हामीले प्रयास गऱ्यौँ। र यस बिचमा हामीलाई सबभन्दा टड्कारो रूपमा अहिले देखिएको भनेको विगत 4 महिना देखिएको बन्दाबन्दीको स्थिति, जुन महामारीले गर्दाखेरि जुन विश्व नै आक्रान्त भएको स्थिति, यसमा काठमाडौँ महानगरपालिकालाई मात्रै अछुतो राख्न मिल्दैन। काठमाडौँ महानगरपालिका पनि यसमा यही एउटा भुमरी, यही समस्याबाट ग्रस्त भएको अवस्था छ। र बन्दाबन्दी हुने बित्तिकै काठमाडौँ महानगरपालिकाले आफूले गर्न सक्ने विभिन्न किसिमका प्रयासहरू, खास गरिकन आएर राहत वितरणहरू र त्यस्तै गरिकन आएर यो के अरे पिपिई के अरे हाम्रो मास्क सेनिटाइजरहरूको चाहिँ वडा वडामा चाहिँ वितरणहरू, यो कामहरूमा हामीले तदारुकताका साथ महानगरपालिका लागेकै हो, हैन। र यसपछि यो बन्दाबन्दीको स्थिति कतिसम्म हुने भन्ने कुरा चाहिँ हामीलाई सुरुमा र अहिले पनि यकिन गर्न गाह्रो भएको अवस्था छ। हालाकि केही रूपमा अलि स्थिति पहिलाभन्दा केही सहज छ, तैपनि पूर्ण रूपमा सहज भइसकेको अवस्था छैन। यसै मेसोमा, यसै बिचमा रहेर हामीले यो आर्थिक वर्ष 2077-78 को बजेट नीति तथा कार्यक्रम बनाउनु पर्दाखेरि हामीलाई एक किसिमको प्रेसर चाहिँ परेको पनि थियो, हैन। प्रेसर कसरी पर्यो भन्दाखेरि जति सोचेको त्यो अनुसारको आय हुन नसक्नु, हैन, विभिन्न व्यवसाय करदेखि लिएर घर भाडा बहाल करदेखि लिएर विभिन्न करमा चाहिँ सोचेको भन्दा कम आउनु र आगामी वर्ष पनि यो बढ्छ भन्ने एउटा आधार नहुनु, हैन, बढ्छ मतलब यो चाहिँ घट्छ नै भन्ने हाम्रो अनुमान छ। त्यो कारणले गर्दाखेरि र कोभिड रेस्पोन्सको लागि पनि ध्यान दिनुपर्ने आवश्यकता, त्यो कारणले गर्दाखेरि अलिकति हामी प्रेसरमा छौँ। तथापि हामीले आफ्नो कार्यक्रमहरूलाई पनि निरन्तरता दिएर पहिला भएका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने, हुन नसकेका कार्यक्रमहरूलाई र नयाँ कार्यक्रमहरू पनि ल्याउने भनेर हामीले यसपालि लागेका छौँ। र यसमा मूलभूत रूपमा हामीले 5वटा यसका आधार स्तम्भहरू भनेर मानेका छौँ। पहिलो भनेको यो सामुदायिक शिक्षामा सुधारको कुराहरू छ, दोस्रोमा जनस्वास्थ्य सेवामा सुधारको कुराहरू, तेस्रोमा खाद्य सुरक्षाको, कृषि खाद्य सुरक्षाका कुराहरू गरिरहेका छौँ, चौथोमा आएर उद्यमशीलता अभिवृद्धिका कामहरू, रोजगारी प्रवर्धनका कुराहरू र पाँचौँमा आएर सहरी आवागमन भनेर यी 5वटा विषयहरूमा चाहिँ केन्द्रित रहेर र त्यसको अलावा हामीले जुन गरिआएको पूर्वाधारको विकास अथवा सम्पदाको संरक्षण या प्रवर्धनको कुराहरू त्यसमा पनि छँदैछ। त्यसको अलावा यी विषयहरूमा, यी नयाँ विषयहरूमा केन्द्रित भएर हामीले कार्यक्रमहरू तयार पारेका छौँ।
अब 5वटा नयाँ योजनाहरू भनेको हिसाबले यो काम गरिरहँदाखेरि लकडाउनकोले पनि सामुदायिक विद्यालयहरूको एउटा समस्या एकातिर छ। यहाँले सुरुवातमै भनिसक्नु भएको छ, विद्यालयहरूलाई अलिकति व्यवस्थित बनाउनको लागि एउटा नयाँ कार्यक्रमले सुरुवात गर्दैछौँ भन्ने कुरा आइरहेको छ। यो विद्यालय विशेष गरी सामुदायिक विद्यालयको विकासका लागि गरेका योजना चाहिँ भन्नुहोस् न।
अब त्यो जानुभन्दा अगाडि म अलिकति पृष्ठभूमि भन्न चाहन्छु। हामी यो पाँचवटा आधार स्तम्भ अथवा क्षेत्र हामीले कसरी चुन्नु पर्यो भन्ने विषयमा यो बन्दाबन्दीको स्थिति सुरु भएको 1-1.5 महिना अवधिमा हाम्रो सहरी योजना आयोगको टिम, हामी पनि आफ्नो कार्यालय नियमित रूपमा जान सक्ने अवस्था थिएन। हामी घर घरै बसेर हाम्रो टिमको चाहिँ रेगुलर भेटघाट र रेगुलर आफूले गरेको कामहरूको अपडेटहरू गर्ने गरेका थियौँ। त्यही सिलसिलामा हामीले के सोच्यौँ भने यसको अहिले यो कोभिडको कारणले गर्दाखेरि विभिन्न क्षेत्रमा कस्तो प्रभाव परेको छ त र उहाँहरूले के चाहनुहुन्छ त्यसमा बेस रहेर हामीले काम गरौँ भनेर हामीले तिनवटा क्षेत्र छान्यौँ। पहिलो क्षेत्र भनेको सामुदायिक शिक्षाको अवस्था अहिले बन्दाबन्दीको स्थितिमा के रहेछ त त्यो बुझौँ। दोस्रो भनेको यो आम जनमानस जो आम जनसमुदाय काठमाडौँवासी हुनुहुन्छ, काठमाडौँवासीलाई पनि एउटा प्रश्नहरू राखौँ, विभिन्न खालका प्रश्नहरू, कोभिडको बारेको जानकारीदेखि लिएर अहिलेको अवस्थामा कसरी दिन बिताइरहनु भएको छ, तपाईँले कोभिडलाई चाहिँ कहिलेसम्म यो चाहिँ ऊ होला, यसबाट मुक्ति पाइएला भन्ने सोच्नु भएको छ भनेर यावत खालका विभिन्न प्रश्नहरू हामीले राखेका थियौँ। त्यस्तै गरिकन आएर इन्फर्मल सेक्टर, अनौपचारिक क्षेत्रमा विशेष गरिकन राहत लिने समूह, लिएका या लिने समूहहरूमा पनि गरेर राहतको अवस्था के छ त, होइन, हामीले राहत त बाँड्यौँ तर राहतको गुणस्तर ठिक भएन कि होइन, त्यसपछि आएर त्यसमा कस्तो समस्या भयो, राहत सामग्री लिन जानलाई धेरै दिन पो धाउनु पर्यो कि भन्ने यस्ता प्रश्नहरू सोधेर हामीले एउटा बृहत् सर्वेक्षण गऱ्यौँ होइन। त्यो सर्वेक्षणको आधारमा आएका निष्कर्षहरूलाई आधार मानेर अनि नीतिमा राख्यौँ कि होइन। भनेपछि त्यो चाहिँ के त भन्दाखेरि एउटा एभिडेन्स बेस चाहिँ एउटा चाहिँ हाम्रो नीति हुने भयो। अब अहिले यो यसको रिपोर्टिङको काम हुँदैछ र सम्भवतः यही हप्ताभित्र हामीले प्रतिवेदन चाहिँ बुझाउँदैछौँ। हामी कसरी चाहिँ नीति कार्यक्रममा आयो र बजेटसम्म यसको रिफ्लेक्सन कसरी भयो भन्ने बारे। त्यति मात्रै होइन, त्यसपछि अनि त्यहाँबाट म्युनिसिपल रेस्पोन्स प्लान के गर्ने त, नगरपालिकाको प्रतिकार योजना के हो त भनेर त्यो प्रतिकार योजना पनि बनाएको छौँ।
जस्तै लगत सङ्कलन गर्दाखेरि यहाँहरू आधार त बनाउनु भयो होला नि त, यो आधारमा अथवा चाहिँ अब लकडाउनको समयमै यहाँहरूले सम्पन्न गर्नुभयो, त्यो कसरी सम्भव भयो? आम मानिसहरूलाई यो चासोको विषय पनि भयो नि।
हो, यसमा हामीले दुईटा क्षेत्रमा चाहिँ हामीले अनलाइन नै गरे हो होइन। विद्यालयहरूको यो सर्वेक्षण हामीले सबैलाई अनलाइन नै पठायौँ र यो विद्यालयका प्रधानाध्यापकज्यूले भरिदिनु होला भनेर हामीले रिक्वेस्ट पठायौँ र त्यसपछि कतिपय विद्यालयबाट प्रधानाध्यापकज्यूले पनि भर्नुभयो, सम्बन्धित शिक्षकहरूले पनि भर्नुभयो र कतिपय विद्यालयहरूमा चाहिँ अनि त्यो त्यसरी आएका इन्फर्मेसनहरूलाई हामीले फेरि सेग्रिगेट गरेर टुक्र्याएर एउटा मात्रै इन्फर्मेसनलाई हामीले लियौँ। त्यसो गर्दाखेरि 135 विद्यालयहरू सहभागी भएका थिए। झन्डै झन्डै भनौँ न करिब करिब 30% जति अहिले यसको कुल विद्यालयको 30% जति सहभागी भए। एउटा त्यो आधार भयो। दोस्रोमा आम जनसमुदायमा करिब 700 जना सहभागी भएको थियो। उहाँहरूलाई पनि हामीले फेसबुकको माध्यमबाट र अनलाइनको माध्यमबाट नै र भर्नलाई एउटा एप्लिकेसन बनाएको थियौँ, मोबाइल एप्लिकेसन। त्यो मोबाइल एप्लिकेसनमा एकदम सिम्पल तरिकाले भर्न सक्थ्यो र त्यसबाट नै हामीले डाटा कलेक्सन गरे हो। तेस्रो सेक्टर जुन इन्फर्मल सेक्टर भन्नुभयो, इन्फर्मल सेक्टरमा त त्यो सम्भव थिएन किनभने उहाँहरू मोबाइल फ्रेन्डली हुनुहुन्न। त्यो कारणले गर्दाखेरि उहाँहरूको चाहिँ हामीले सम्बन्धित स्थानमै गएर उहाँहरूसँग भेटेर इन्युमरेटर नै पठाएर हाम्रै योजना आयोगको टिम र केही भोलिन्टियर साथीहरू गएर विभिन्न वडाहरूमा, सबै वडा कभर गर्न सकिएन तर एउटा रिप्रेजेन्टेटिभ एउटा स्याम्पलको रूपमा कलेक्सन गऱ्यौँ र त्यो पनि झन्डै 150 जनामा हामीले सर्वे गऱ्यौँ।
अब अहिले काठमाडौँ सबभन्दा चुनौतीको विषय यातायात व्यवस्थापनको पनि कुरा छ होइन।
हजुर,
मास ट्रान्सपोर्टेसनको लागि नयाँ योजनाहरू पनि आएका छन्। महानगरपालिका सहर योजना आयोगले आगामी आर्थिक वर्षलाई हेर्ने भने कसरी त्यसलाई व्यवस्थित गर्ने योजना ल्याएको छ त?
हो, अब यो धेरै अगाडिदेखि यो चलिरहेको होइन यो विषय हो र धेरै चर्चा परिचर्चा पनि यसले लिएको छ। तथापि यसमा ठोस केही कामहरू देखिने गरिकन कामहरू कतैबाट कुनै संस्थाबाट भएको देखिँदैन। हालाकि हामीले विभिन्न अब यो के अरे हाम्रो रेल कम्पनीदेखि लिएर रेल विभागदेखि लिएर नेपाल इन्भेस्टमेन्ट बोर्डले पनि कामहरू गरिरहेको छ। हामीसँग अहिले हामी चाहिँ नेपाल इन्भेस्टमेन्ट बोर्ड, नेपाल लगानी बोर्डसँग हामी निकै नजिकबाट हामी उहाँहरूको गतिविधिहरू, कामहरू र हामी एक आपसमा छलफल पनि गरिरहेछौँ। यसमा चाहिँ दुईवटा कुराहरू आएको छ। अहिलेको लागि तत्कालै गर्न सक्ने समाधानको उपायहरू के हुन सक्लान् भन्ने एउटा विषय छ भने अर्को लङ टर्म के हुन सक्ला भन्ने छ। अब लङ टर्ममा जाँदाखेरि एउटा प्रविधि एउटा आउला, चाहे त्यो मेट्रो भनौँ अथवा मोनो भनौँ होइन, त्यसरी जान सक्ला भने तत्कालै अहिले गर्न सकिने भनेको त हामीले बस, सार्वजनिक जुन बस प्रणाली हो, बसको व्यवस्थापन हो, त्यसैमा सुधार गर्नुको बाहेक अरू हामीसँग विकल्प।
महानगरपालिकाले लामा बसहरू त सञ्चालन गरिसकेको, साझासँग सहकार्य गरिएको पनि छ,
त्यो विकल्प छैन। तर त्यसको लागि समस्या कहाँनिर देखिरहेको छु भने हामीले विगतमा र अझै पनि साझासँगै सहकार्य गरि नै रहेको हो। साझालाई हामीले एउटा केही बसहरू दिएका थियौँ र सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि साझालाई सहयोग गर्ने भन्ने किसिमले काम अगाडि बढिरहेकै छ होइन। तर हामीलाई अलिकति ग्राउन्डमा बस मात्रै थपेर पनि हुँदैन होइन। बस चल्ने उसको रुटदेखि लिएर अनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको लेन हो कि कमसेकम बस ओन्ली लेन गर्नबाट हामी काम सुरु गर्न सक्छौँ कि होइन। जुन ठाउँमा चाहिँ अलिक ठुलो छ, जुन ठाउँमा बस बाहेक अरू निजी गाडी, साना गाडीहरू चल्न नपाइने, यो पब्लिक ट्रान्सपोर्ट मात्रै चल्न पाउने गरिकन त्यसलाई चाहिँ बस ओन्ली लेन अथवा चाहिँ डेडिकेटेड बस लेन बनाउन सकिन्छ कि भनेर हामीले त्यसमा गृह कार्य गरिरहेछौँ अहिले। र त्यो डेडिकेटेड बस लेन यदि चलाउन सकियो भने त्यसको अर्को रूप भनेको बिआरटी हो होइन। अब बिआरटीको पनि अझ एडभान्स रूप भनेको इबिआरटी होइन। इबिआरटी र चाहिँ सँगसँगै नै सुरु गर्न सकिन्छ भनेर इलेक्ट्रिक बसहरू ल्याएर त्यसपछि त्यो बसहरूबाट अरू साना बसहरू बिस्तारै विस्थापन गर्दै जाने। अब यो भनेको कुरा चाहिँ अलिकति यो मिडियम टर्मको प्रोजेक्ट हो होइन। तपाईँको डेडिकेटेड बस लेन लिने भनेको कुरा चाहिँ तत्कालै सुरु गर्न सकियो होइन।
सकिने अवस्था
यदि यातायात व्यवस्था विभाग, सडक विभाग र ट्राफिक प्रहरीसँग राम्रो समन्वय भएर सहकार्य हुन सक्यो भने त्यो तत्कालै गर्नुपर्ने, त्यसको लागि कुनै थप इन्भेस्टमेन्टहरू गरिरहनु पर्ने, धेरै ठुलो इन्भेस्टमेन्ट
हामीसँग भएका स्रोत साधनलाई नै परिचालन गर्न सकिने भयो।
सकिने भयो। त्यसपछि अर्को भनेको बिआरटीकोमा जाँदाखेरि चाहिँ इन्भेस्टमेन्ट पर्छ र त्यो चाहिँ अलिकति खालि त्यसमा बस मात्रै नभइकन बससँगको बस स्टपहरू, त्यसको चाहिँ फेरि मेन्टेनेन्स युनिटहरू, त्यसको चार्जिङ स्टेसनहरू, त्यसको चाहिँ टिकेटिङ बुथहरू, टिकेटिङ स्टेसनहरू राख्नुपर्ने। त्यो एक किसिमको कस्तो भने रेलवेको सिस्टम जुन छ त्यही नै हो, तर खालि ऊ चाहिँ लोकोमोटिभ होइन, रेलवे लोकोमोटिभको ठाउँमा चाहिँ बसको लोकोमोटिभ भयो, त्यो मात्रै फरक हो। तर अरू सिस्टम चाहिँ रेलवे जस्तै हुन्छ, तर स्पिड कम हुन्छ होइन। भनेपछि हामीले नेक्स्टमा जाने भनेको इबिआरटीमा जानुपर्छ। अब सायद त्योमा जानको लागि सायद अरू 2-3 वर्ष लाग्ला, तर अहिले तत्कालै सुरु गर्न सक्ने विकल्पहरू के हुन सक्छन् भन्ने विषयमा हामी हाम्रो आन्तरिक छलफल र त्यस्तै गरिकन इन्भेस्टमेन्ट बोर्डसँग पनि छलफलहरू गरिरहेछौँ।
कतिपयले जिज्ञासा पनि राख्ने गरेका छन्, महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम बजेट चाहिँ करिब करिब पुरानै ढर्रामा गयो, परम्परागत नै गयो, गत वर्ष जे थियो करिब करिब त्यस्तै आयो भन्ने पनि गुनासा आएका छन्। उहाँहरूले राखेको गुनासा जस्तै ठ्याक्कै हो अथवा चाहिँ हामीले चाहिँ यहाँले भनिसक्नु भएको छ एउटा सूत्र बनाएर हामीले काम गरेका छौँ होइन, त्यो सूत्र अनुसार हामीले अब आगामी आर्थिक वर्ष महानगरपालिकाको अब चाहिँ पक्का रूप परिवर्तन गर्न सक्ने भन्ने खालको हिसाबले यो पटकको बजेट पनि आएको छ। तर आम नागरिकको गुनासो चाहिँ गत वर्ष पनि यही थियो, अहिले पनि यही आयो भन्ने खालको भ्रम छ, प्रश्न पारिदिनुहोस् न।
ए होइन, यो कस्तो भन्दाखेरि बजेटको तपाईँको एउटा निश्चित यसको चाहिँ फर्म्याट हुन्छ नीतिको, त्यो फर्म्याट अनुसार आउँदाखेरि यसो सरसर्ती हेर्नेले त भाषाहरू र कुराहरू उस्तै उस्तै जस्तो लाग्न सक्छ, उस्तै उस्तै जस्तो लाग्न सक्छ, तर हामीले यसमा धेरै नयाँ कुराहरू थप गरेका छौँ र केही कुराहरूलाई केही विषयहरूलाई हामीले निरन्तरता पनि दिनुपर्ने छ।
शीर्षक उस्तै उस्तै हुन्छ।
पहिलाको विषयलाई चट्टै छोडेर एकैचोटि नयाँ विषयलाई पक्रेर अब हाम्रो यो सिद्धियो, आर्थिक वर्ष सिद्धिएपछि सबै कुरो सिद्धियो भन्ने त होइन नि त। त्यसलाई निरन्तरता दिनुपर्ने छ टुङ्गोसम्म नपुर्याइकन त्यतिकै सिद्धियो भन्न त हुँदैन।
र कामलाई टुङ्गोसम्म पुर्याउनु पर्यो।
जस्तो अब फोहोरको व्यवस्थापन गर्ने भन्ने कुरो त त्यो त निरन्तर जाने कुरा हो, त्यसलाई प्रभावकारी रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरो आउने भयो होइन। त्यसैले गर्दाखेरि यो त्यही केही कुरा दोहोरिया जस्तो लाग्न सक्छ। तर अहिले मैले पनि आफैले समीक्षा गरेर हेरेँ, किनभने म यो नीति बनाउने समयमा प्रत्यक्ष रूपमा संलग्न भएर हुन मौका पाएँ र यसो हेर्दाखेरि हामीले धेरैवटा नयाँ विषयहरूलाई उठान गरेका छौँ, ल्याएका छौँ जस्तो लाग्छ होइन।
अब महानगरपालिकाले कति राम्रा राम्रा कुराहरू ल्याउँछ होइन, गत वर्षदेखि हेर्ने अझ जनप्रतिनिधि आइसकेपछि त धेरै राम्रा इस्युहरू पनि आएका छन्, नीति तथा कार्यक्रममा आए, बजेटमा आए। तर महानगरपालिकाले ती ल्याएका ठ्याक्कै राम्रा राम्रा काम पनि सरकारवाला निकायहरू, विशेष गरी सङ्घीय सरकारदेखि प्रदेश सरकार अनि अन्य निकायका कारणले चाहिँ ती काम हुन सकेनन्। त्यस कारण काठमाडौँ महानगरपालिकाले गरेका काम पनि बाहिर ल्याउन सकेन, देखिन सकेन, जनताले अनुभूति गर्न पाएनन् भन्ने पनि छ। हो,
यो कार्यक्रम ल्याउनु एउटा निश्चित प्रक्रिया अनुसार यो जनताको मागहरूको लाई सम्बोधन गर्नको लागि ल्याउनु एउटा कुरा भयो, तर त्यसलाई कार्यगत रूपमा रूपान्तरण गर्नु चाहिँ हाम्रो जस्तो एउटा देशमा साह्रै जटिल, हाम्रो मात्रै होइन, विदेशमा पनि मैले धेरैवटा सङ्घ संस्थाहरूसँग काम गर्दाखेरिको अनुभव के हो भन्दाखेरि तुलनात्मक रूपमा उहाँहरूको उसमा भन्दा त हामी धेरै छिटो काम गरे हो कि जस्तो मलाई महसुस हुन्छ कहिलेकाहीँ, कुनै कुनै विषयमा, सबैमा होइन। त्यहाँ पनि कस्तो छ भन्दाखेरि तपाईँले कुनै एउटा कार्यक्रम ल्याउनु भयो भने त्यो काममा अगाडि बढ्नको लागि एक पाइला कदम अगाडि बढ्नको लागि कमसेकम 9-10 महिना लाग्छ। कुनै पनि योजना सानोभन्दा सानो किन नहोस् 9-10 महिना लाग्छ, किनभने त्यहाँ पनि विभिन्न किसिमका अप्रुभलको प्रोसेसहरू होइन, त्यस्तै गरिकन प्रोजेक्टलाई गहिरो किसिमले विश्लेषण गर्नको लागि लाग्ने समयहरू त्यो लिन्छ। अब हाम्रोमा अलिकति के भएको छ भन्दाखेरि हाम्रोमा प्रक्रिया हामी छिटो छिटो भनेर एकदम छिटो गर्न खोज्छौँ, तर पछि फेरि पछुताउने स्थिति पनि आएको पनि कतिपय ठाउँमा देखिरहेछ। त्यसैले अहिले हाम्रोमा मुख्य समस्या मलाई के लाग्छ भन्दाखेरि यो जुन अलिकति हाम्रो प्रशासनिक जटिलताहरू छन्, अथवा जटिलता त नभनौँ, प्रशासनिक यो उसको अलिकति होइन त्यो होइन, प्रशासनिक चाहिँ एउटा टाइम समय लाग्ने जुन एउटा प्रावधानहरू छ, त्यो प्रावधानलाई हामीले ठ्याक्कै बिर्सेर या त्यसलाई चाहिँ बाइपास गरेर हिँड्न सक्ने अवस्था छैन, त्यसभित्र हामी जानै पर्यो होइन।
नीतिगत रूपमै गरेका व्यवस्था
कतिपय ऐन नियम गाइडलाइनमा भएको कुरा यति दिनमा यो सूचना निकाल्नुपर्छ, यति दिनमा यति यो गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यसलाई पालना गर्नै पर्छ,
खरिद नियमावलीले पनि कतिपय समस्या पार्यो
त्यो गर्नै पर्छ होइन। तर त्यो समस्या एक किसिमले हेर्दाखेरि त्यो समस्या पनि होइन, किनभने सर्टेन मेच्योरिटी त लाग्छ नि त होइन। किनभने यो उसमै एक किसिमको चाहिँ एउटा बालक एउटा जन्मिन त 9 महिनाको समय लाग्छ भने होइन, त्यो एउटा मेच्योरिटी एउटा चाहिँ पिरियड त लिन्छ नै लिन्छ कि। तर हामी त्यो मेच्योरिटी पिरियड त्यो अवस्थामा अथवा त्यो प्रोसेसमा छिर्यौँ कि छिरेनौँ, हामी कति अगाडि बढ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि। त्यसैले हामीले गरेको अब अहिले पनि तपाईँको त्यो त 258 बुँदा मात्रै भयो, त्यो बुँदासँग रहेका कार्यक्रमहरू त फेरि झन्डै झन्डै 600 भन्दा बढी छन् है। अब हामीलाई एउटा ठुलो एउटा चुनौती च्यालेन्ज चाहिँ के छ भने ती 600वटा कार्यक्रमहरूलाई कसरी प्रभावकारी रूपमा सम्पन्न गर्ने भन्ने चाहिँ ठुलो चुनौती अहिले हामीले चाहिँ एउटा त्यसको सामना गर्नु परिरहेछ। र त्यसलाई हामीले अब भनौँ न निरन्तर अब यो साउन 1 गतेदेखि नै निरन्तर रूपमा यसको यो कहाँ के भइरहेछ भन्ने कुराको एउटा राम्रो एउटा अनुगमन पद्धति बसालेर कसले के काम गरिरहेको छ, कुन विभागको जिम्मेवारी हो र यसलाई चाहिँ कहाँनिर पुग्यो यो भन्ने विषयमा एउटा संयन्त्र नै बन्नुपर्छ भन्ने लाग्छ, जुन अहिले बनेको छैन। हामीसँग अनुगमन संयन्त्र छैन कि। अनुगमन, हजुर, अनुगमन भनिन्छ, अनुगमनको उसमा के मात्रै भइरहेछ भने बजार अनुगमन भन्ने मात्रै छ कि अहिले, जुन प्राय गरिकन उपमेयरको संयोजकत्वमा बन्ने एउटा टोलीले बजारहरू, कृषि बजार या खसी बजार या जुन चाहिँ चाडबाडको बेलामा गर्ने अनुगमनमा मात्रै सीमित भइरहेछ।
त्यसले गर्दाखेरि पनि खाद्य सामग्री वितरण कसरी गर्यो भन्ने मात्रै भयो।
र अन्य अनुगमन पनि कस्तो भएको छ भने कार्यहरूको अनुगमन पनि एउटा फिक्स्ड यसको फर्म्याट या एउटा कार्यविधिमा आधारित रहेर भएको अनुगमन छैन के। जस्तो कुनै ठाउँको विकास निर्माणमै जान गयो भने पनि सिधै हेऱ्यो, आँखाले हेऱ्यो, ए यहाँ यस्तो भएछ, यहाँ बाङ्गो भएछ, यहाँ यस्तो भएछ भन्ने कुराहरू जुन आँखाले भिजुअल्ली देखिन्छ नि, त्यो कुरा मात्रै ध्यान जाने भयो।
त्यसको भित्री गहिराइमा हामी
भित्र गहिराइमा जाने हामीसँग संयन्त्र पनि भएन कि। त्यसको एउटा मोडालिटी हुन्छ, यसो गर्ने तरिका हुन्छ, यसो गर्ने चाहिँ चेकलिस्टहरू हुन्छन्, फर्म्सहरू हुन्छन् होइन, उसले राख्ने डकुमेन्टहरूको अध्ययन गर्नु पर्यो। यो लेभलको अनुगमन हाम्रोमा भएको छैन। अब यतातिर पनि जानुपर्छ।
विकास निर्माणलाई हेऱ्यो भने 6 महिनाभित्रै पिचुकिनी त्यो एउटा पनि अनुगमन फितलो भएको कारणले हुनसक्छ।
हजुर।
हुन त अब महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि सबभन्दा महत्त्वपूर्ण स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकता दिएको छ। यो वर्षको अहिले जुन महामारीको बिचमा लकडाउनका कारण हेऱ्यो भने महानगरपालिकाले निःशुल्क एम्बुलेन्स जसरी सेवा सञ्चालन गर्यो हटलाइन मार्फत 1180मा, यति राम्रो प्रभावकारी भयो कि आम महानगरवासीले महानगरपालिकालाई धेरै धन्यवाद दिएको पनि अवस्था छ। अहिले प्राथमिकता परेको चाहिँ स्वास्थ्य, महानगरवासीहरूको स्वास्थ्य सेवालाई पहुँच सहज बनाउने भन्ने। अब अलिकति यहाँले नीतिगत तहमा भनिदिनु पर्यो, योजना के छ?
अब यो स्वास्थ्यमा हामीले यसपालि अलिकति थप नयाँ कुराहरू के गर्न खोजिरहेछ भने मृगौला रोगबाट पीडित जो काठमाडौँ महानगरवासी हुनुहुन्छ उहाँहरूको लागि भनेर 10वटा डायलासिस मेसिन हामीले यो यसै आर्थिक वर्षमा, अब अस्ति नै हामीले दिइसक्नुपर्ने थियो, तर यो यही बन्दाबन्दीले केही ढिलो भएको छ, अब छिटै नै हुन्छ। र नेपाली सेनासँग जहाँ वीरेन्द्र सैनिक अस्पताल छ त्यहाँको डायलासिस युनिटसँग हामी सहकार्य गरिरहेछौँ र हाम्रो लागि मात्रै भनेर महानगरवासीको लागि भनेर त्यो सेवा सुरु हुँदैछ। यसको अब डायलासिस सेवा अन्त पनि नेपाल सरकारले अहिले निःशुल्कै गरेको अवस्था हो, तर पनि कस्तो हुँदो रहेछ भने कतिपय स्थानहरूमा पालो नपाउने, त्यो कारणले गर्दाखेरि यो मृगौला पीडितहरू चाहिँ साह्रै नै समस्यामा पर्ने देखिएको हुनाले हामीले एउटा सेवा सुरु गर्न लाग्छौँ। त्यस्तै गरिकन हाम्रो आफ्नै एउटा हस्पिटल यसपालि ल्याउनु पर्यो भन्ने किसिमले छ र त्यो पनि खास गरिकन यदि हस्पिटलमा स्पेसलाइजेसन चाहिँ यो ज्येष्ठ नागरिकहरूको रोगहरू सम्बन्धी जेरियाट्रिक भन्छ नि, त्यो रोगहरू सम्बन्धी हुनुपर्छ भनेर पनि हामीले भनिरहेछौँ दोस्रो। अनि तेस्रोमा जो अलि पाएको उमेरले पाएको हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूको लागि यो इन्फ्लुएन्जाको भ्याक्सिन वितरण गर्ने कार्यक्रम हामी यसपालि राखेका छौँ। र त्यस्तै गरिकन आएर यो औषधिहरू खास गरिकन प्रेसर होइन सुगरका औषधिहरू पनि यसपालि हामीले वितरण गर्नुपर्छ भन्ने लागिरहेछ। अनि त्यस्तै गरिकन आएर हामीले विभिन्न अरू संस्थाहरूसँग पनि सहकार्य गरेर जस्तो मनमोहन हस्पिटल हुनसक्छ या कान्तिपाल हस्पिटल हुनसक्छ, उहाँहरूसँग पनि सहकार्य गरेर इक्विपमेन्टहरू हामीले गर्ने सहयोगहरू गर्ने ताकि अलिकति उहाँहरूको सेवा पनि अलिकतिमा वृद्धि हुन सकोस् र अरू हाम्रो जुन सहरी स्वास्थ्य क्लिनिकहरूको लागि पनि स्तरोन्नति गर्ने र प्रत्येक वडामा एकजना मेडिकल डाक्टरको पनि व्यवस्था गर्ने भन्ने खालका कार्यक्रमहरू हामीले यसपालि राखेका छौँ। र सँगसँगै यो कोभिडबाट पर्ने असरहरूलाई प्रतिकार्य गर्नको लागि केही एउटा राम्रै उसमा बजेटको पनि हामीले व्यवस्था गरेका छौँ ताकि तत्कालै गर्न सक्ने केही कामहरूलाई तुरुन्त तुरुन्तै गर्न सकियोस् भनेर पनि हामीले हेरिरहेछौँ।
भनेपछि आपतकालीन अवस्थामा आइपर्न सक्ने समस्यालाई सम्बोधन गर्न महानगरपालिकाले अहिलेदेखि पूर्व तयारी गरिरहेको छ।
हजुर।
अब स्वास्थ्यको कुराकानी गरिरहँदाखेरि हामीले शिक्षाको कुराकानी गऱ्यौँ, स्वास्थ्यको कुराकानी गऱ्यौँ, यातायातको व्यवस्थापनको कुरा पनि गऱ्यौँ हामीले। अब ठ्याक्कै आम नागरिकलाई मनमा चसक्क छुने योजना चाहिँ यो वर्ष पऱ्यो कि परेन?
हजुर, अब यसमा एक दुईवटा कुराहरू जस्तो अघि शिक्षाको भने शिक्षाको बारेमा एक दुईवटा नयाँ योजना हामीले के सोचेका छौँ भनेर यहाँलाई मैले भन्न पाएको थिइनँ। यसपालि हामीले अब यही अब तत्कालै जबदेखि अब नयाँ विद्यालयहरू खुल्छ त्यसमा सामुदायिक विद्यालयहरूमा स्टिम एडुकेसन भनेर हामीले त्यो सुरु गर्न लाग्छौँ। त्यो स्टिम भनेको science, technology, engineering, arts and mathematics होइन, जसलाई हामीले आविष्कार भनेर नाम दिएका छौँ। यसको मुख्य उद्देश्य के भने 5 कक्षादेखि 9 कक्षासम्मको भाइ बहिनीहरूलाई स्कुलको पाठ्यक्रमभन्दा हटेर हैन, दैनिक जीवनमा आउने समस्याहरूलाई समाधान गर्ने कुनै आविष्कारिक यन्त्रहरू बनाउनको लागि प्रोत्साहन गर्ने कार्यक्रम हो। एउटा क्लबको रूपमा हुन्छ अहिले। त्यसमा यो साइन्समा रुचि भएका विद्यार्थीहरू त्यहाँ बस्न सक्छन्। उहाँहरूको हप्तामा दुईचोटि उहाँहरू छलफल गर्नुहुन्छ, केही चिजहरू बनाउनुहुन्छ र हामीले उहाँलाई चाहिने साना त्यो न्यूनतम औजारहरू पनि प्रयोग यो दिनेछौँ, प्रदान गर्नेछौँ। र उहाँहरूले विभिन्न स्कुलको अहिले 25वटा सामुदायिक विद्यालयहरूमा त्यो यो के अरे स्टिम क्लब हामी खोल्दैछौँ। र त्यसले के गर्छ त भन्दाखेरि वर्षमा एकचोटि अनि सबै विद्यालयहरूबाट हुने आविष्कारलाई चाहिँ हामी एउटा मेला मार्फत सार्वजनिक गर्छौँ। यो के हो त भन्दाखेरि बच्चा बेलादेखि नै विज्ञान र प्रविधिप्रति अभिरुचि जागोस् र भोलि कलेजमा र त्योभन्दा माथि गएपछि पनि उहाँहरूले यसप्रति चाहिँ एउटा अन्वेषण गर्ने, अनुसन्धान गर्ने, होइन, यो बानीको विकास होस् भनेर हामी विद्यार्थीकालदेखि नै लाग्ने एउटा जमर्को एउटा सानो प्रयास हो। त्यो यसपालि गर्न लाग्छौँ, एउटा कुरा। दोस्रो कुरो भनेको हाम्रो अहिलेको विद्यालयहरूमा नेपाल भाषालाई यहाँको एउटा धेरै जसो आदिवासी नेवार समुदायको मातृभाषा पनि हो, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ भनेर नेपाल भाषाको लागि नै कक्षा 1 देखि कक्षा 8 सम्म पढाइ गर्ने भनेर पाठ्यक्रम तयार भइसकेको अवस्था र अब लागू हुने अवस्थामा छ। तेस्रो कुरा भनेको दूर शिक्षाको, हैन, दूर शिक्षालाई पनि हामीले त्यतिकै महत्त्वको साथ हेरिरहेछौँ। चौथो शिक्षा भनेको त्यसको चाहिँ इन्फर्मेसनको, डिजिटल इन्फर्मेसनको कुराहरू, जुन विद्यार्थीहरूको जुन डिजिटल यो आउने विद्यार्थीदेखि लिएर शिक्षककोदेखि लिएर हाजिरी रेकर्डदेखि लिएर उहाँहरूको चाहिँ प्रोग्रेस रिपोर्टदेखि लिएर एउटा समग्र रूपमा स्कुलको तथ्याङ्कहरू र सूचनाहरूलाई एउटा एकीकृत गरेर लिएर जाने भनेर त्यो डिजिटल इन्फर्मेसन सिस्टम पनि हामीले राख्न लाग्छौँ। यी चार पाँचवटा मुख्य मुख्य विषय चाहिँ अहिले शिक्षासँग केन्द्रित छ।
हिजोको परम्परागत भन्दा अब भविष्यमा काम लाग्ने विद्यार्थीहरूलाई काम लाग्ने र मुलुकको समग्र विकासका लागि पनि काम गर्ने योजनाहरू चाहिँ महानगरपालिकाले सुरुवात गरिसकेको छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले केही कुरा मात्रै गर्ने सक्यौँ काठमाडौँ महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रम बजेटका विषयमा। हामी यी विषयमा आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। महानगरपालिकाले कस्ता कस्ता नीतिहरू ल्याएको छ, विकास निर्माणलाई कसरी योजनाबद्ध ढङ्गले अगाडि बढाउँदैछ भन्ने विषय पनि यहाँहरू सामु हामी ल्याउने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।